नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, कारण यस्तो छ। श्रीमान हत्या आरोपमा श्रीमती सहित 3 जना प्रहरीको फन्दामा, अवैध जडीबुटी सहित पक्राउ परेका 5 जना 2 लाख तिरेर रिहा। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो गर्नुभयो घोषणा। रविको भारत भ्रमण अरू नेपाली नेताको भन्दा कति फरक, यसबारे सब जानकारी। राष्ट्रिय गौरवका आयोजनामा घट्यो बजेट, रेलवे तथा मेट्रो योजना बजेट विहीन। निजीमा स्वास्थ्य बिमा रोक्दा कोशी अस्पतालमा भद्रगोल, बिरामीलाई रोगले भन्दा लाइनले मार्ने डर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्न फ्लाइ दुबईको इच्छुक। म प्रहरी हुँ भन्दै सर्वसाधारणलाई लुट्ने युवक प्रहरीको फन्दामा। र भर्खरै हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बागलुङको जैमिनीमा मजदुरको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्लाको जैमिनी नगरपालिका 10 राङखानी हाडी कोटमा मजदुरी गर्दै आएका लमजुङको कोलो सुधार गाउँपालिका 6 का 62 वर्षीय देवबहादुर सार्कीको हत्या गरेको आरोपमा प्रहरीले श्रीमतीसहित 3 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक फदेन्द्र परसाईका अनुसार सार्कीकी श्रीमती 26 वर्षीय लक्ष्मी नेपाली, पोखरा महानगरपालिका 26 जलधारेका 38 वर्षीय राम आकाश विश्वकर्मा र मादी गाउँपालिका 3 याङजाकोटका 56 वर्षीय आसपुरे कामीलाई पक्राउ गरिएको हो। मृतक सार्कीसहित चारैजना हाडीकोटमा मजदुरी गर्दै आएका थिए। सोमबार बिहान छोरे डाँडा खानी गाउँमा मदिरा सेवन गरेर गर्ने स्थलमा जाँदै गर्दा सामान्य विवाद हुँदा सार्कीलाई 3 जनाले ढुङ्गा प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक परसाई बताउँछन्। जिल्ला अदालत बागलुङबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको उनको भनाइरहेको छ। प्रहरी उपरीक्षक परसाईले भने जमिनीको हाडीकोटमा उनीहरू सबै मजदुरी गर्न आएका रहेछन्। मदिरा सेवा गरी सामान्य झैझगडा हुँदा हत्यासम्मको स्थितिमा पुगेछ। हामीले जङ्गलमा मजदुरीको शव फेला परेको खबर पाउँदा साथ प्रहरी टोली त्यहाँ पुगेको थियो। राति नै हत्यामा संलग्न भएका 3 जनालाई गाउँबाटै नियन्त्रणमा लिएको हो। मृतक सार्की र उनकी पत्नी नेपाली बीच 36 वर्षको उमेर अन्तर देखिन्छ। बेला बेलामा श्रीमान श्रीमती बीच सामान्य झगडा पहिलेदेखि नै हुँदै आएको अनुसन्धानमा खुलेको परसाईले बताएका छन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको उनको भनाइरहेको छ। मृतक सार्कीको जेठी श्रीमतीतर्फ 2 छोरी, माइलीतर्फ 1 छोरा र हालकी श्रीमतीबाट 4 वर्षको छोरा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, विश्वको प्रमुख हवाई सेवा प्रदायक कम्पनी फ्लाइट दुबईका उड्डयन सुरक्षा उपाध्याय एड्रिन लुकाजाले पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यसँग मङ्गलबार भेटवार्ता गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने दुबई र पोखराबीच पर्यटक प्रवर्धनका सम्भावनाको खोजी गर्न हवाई उडानका क्रममा परिपालना गर्नुपर्ने सुरक्षा मापदण्ड लगायत दुई पक्षीय हितका विषयमा कुराकानी भएको थियो। भेटका क्रममा उडानको क्षेत्रमा 20 वर्षभन्दा बढी लामो अनुभव भएका लुकाजले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा समेत उडान भर्न इच्छुक रहेको बताउनु भएको महानगर प्रमुख आचार्यले जानकारी दिएका छन्। उड्डयन सुरक्षा, जोखिम व्यवस्थापन र एयरलाइन्स अपरेसनको क्षेत्रमा विशेषज्ञ हासिल गर्नुभएका लुकाजले फ्लाइ दुबईले उडानबाट पोखरासँग जोडिन पाए समग्र पोखरा र यस क्षेत्रको पर्यटनका लागि सुखद हुने बताएका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय र स्थानीय उड्डयन सुरक्षा मापदण्डको अनुपालन सुनिश्चित गर्न सुरक्षा रणनीतिहरूको निरीक्षणमा दखल राख्ने लुकाजाले पोखराको सुन्दरतालाई आफू निकै प्रभावकारी भएको समेत बताएका छन्। सो क्रममा नगर प्रमुख आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि निरन्तर पहल गरिरहेको उल्लेख गर्दै दुई देशबीचको पर्यटन आदान प्रदानमा सिधा उडानको भूमिका महत्त्वपूर्ण रहने भएकाले सोका लागि कम्पनीका तर्फबाट विशेष पहल गर्न अनुरोध गरेका छन्। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालयले अवैध जडीबुटीसहित पक्राउ परेका 5 जनालाई 2 लाख जरिवाना गराएर छाडेका छन्। भोजपुर नगरपालिका 9 पानी ट्याङ्कीबाट अवैध जडीबुटीसहित आइतबार पक्राउ परेका उनीहरूलाई मङ्गलबार जरिवाना गराएर छाडिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक राजु लामाले जानकारी दिए। पक्राउ पर्नेमा सिमरा नगरपालिका 18 का 21 वर्षीय सन्तोष कुमार टन, सर्लाहीको ईश्वरीपुर नगरपालिका 5 का 20 वर्षीय रवि किशन नट, सोही ठाउँका 22 वर्षीय सुरेन्द्र नट, 33 वर्षका अजय कुमार नट र सिरा गर्जना नगरपालिका 5 का 30 वर्षीय जितेन्द्र कुमार राठौर रहेको प्रहरी प्रमुख लामाले बताएका छन्। स्थानीयवासीलाई अवैध जडीबुटीहरू बेच्दै गरेको अवस्थामा संलग्नलाई पक्राउ गरी कानुनी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ङ बमोजिम जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएकोमा सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम एक मुष्ट रु 2 लाख जरिमाना हुने गरी कारबाही गरिएको छ। पक्राउ परेकाहरूले तोकिएको जरिमाना रकम जम्मा गरेकाले आज छोडिएको प्रहरी प्रमुख लामाले बताएका छन्। त्यस्तै दर्शकवृन्द, विराटनगरमा सोमबार अधिकतम तापक्रम 38 डिग्री सेल्सियस पुग्यो। मङ्गलबार 37 डिग्री सेल्सियस भनिए पनि बाहिर निस्कँदा छाला पोल्ने तातो हावा चलिरहेको छ, जसका कारण स्वस्थ मानिसहरू घर बाहिर निस्किन सकेका छैनन्। यस्तो ज्यानै पोल्ने उकुस मुकुस र खपिन सक्नु गर्मीमा विराटनगर स्थित कोशी अस्पतालको प्राङ्गणमा सयौंको लाइन देखिन्छ। उपचारको लागि लामो र कष्टकर बाटो तय गरेर आएका सयौं बिरामी त्यही आगो ओकल्ने घाममा घन्टौंसम्म पालो कुर्दै लाइनमा उभिन बाध्य रहेको छन्। घन्टौंको पर्खाइ र गर्मीले गर्दा उनीहरूलाई रोगले भन्दा बढी त्यही लाइनले थप बिरामी बनाउने जोखिम रहेको छ। स्वास्थ्य बीमा बोर्डले जेठ 16 गतेदेखि लागू हुने गरी निजी अस्पतालमा आकस्मिक बाहेकका सबै स्वास्थ्य बीमा सेवा बन्द गरेपछि हजारौं गरिब नागरिक मारमा परेका छन्। बुढीगङ्गा 1 की 46 वर्षीय कमला लम्सालको पित्त थैलीमा रहेको पत्थरी शल्यक्रिया गर्न जेठ 17 गतेको मिति तोकिए पनि अघिल्लो दिन बीमा बन्द हुँदा उनी बिचलीमा परिन्। अब कि त महँगो ब्याजमा ऋण खोजेर निजी अस्पतालमा जानुपर्ने कि त कोशी अस्पतालको त्यही कहाली लाग्दो तातो घामको लाइनमा गएर उभिनुपर्ने बाध्यता उनलाई आइलागेको छ। त्यस्तै दर्शकवृन्द, महोत्तरीको सोनाम गाउँपालिका 3 खखना दक्षिणबारी टोलमा चोरी गर्न आएका व्यक्तिसँग प्रतिवाद गर्दा श्रीमान श्रीमती घाइते भएका छन्। मङ्गलबार राति घरभित्र प्रवेश गरी चोरी गर्ने प्रयास गरिरहेका 5-6 जना अपरिचित व्यक्तिसँग प्रतिवाद हुँदा 27 वर्षीय रामईश्वर यादव र उनकी श्रीमती 22 वर्षीय किरण यादवमाथि गोली प्रहार भएको थियो। गोली लागेर दुवैजना घाइते भएका हुन्। घाइतेहरूको प्रारम्भिक उपचारपछि थप उपचारको लागि जनकपुर पठाइएको छ। घटनास्थलबाट एक थान गोलीको खोका बरामद भएको छ भने घटनामा संलग्न व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।